आजैको दिन हामी काठमाडौँ महानगरको मेयरको अफिस घेर्छौँ र मेयरलाई कुर्सीबाट तानेर तल रोडमा झार्नेछौँ, किनकि यो मेयरलाई रोडमा नल्याइकन यो मेयर सुध्रिनेवाला छैन। एउटा गजेरी मान्छे छ, गजेरीले कहीँ नसाको धुतमा सुतिरहेको मान्छे देशमा के भइरहेछ उसलाई थाहा हुन्छ त? थाहा हुँदैन। किनकि तेरो जति पनि गरेको क्रियाकलाप हामीसँग एक एक हिसाब छ तिम्रो। राजु पाण्डे याद गर, तिमी एउटा जागिर गरिरहेछौ, यो सत्ता परिवर्तन हुन्छ, यो जिन्दगीभरको लागि मेयर होइन। यो सत्ता परिवर्तन हुने बित्तिकै पहिला फन्डा तिमी पर्छौ, पहिला जेल तिमी जान्छौ। पहिला राजु पाण्डे तिमीले यो कबाड व्यवसायीलाई कति करोडमा बेचेछौ त्यो हामीलाई थाहा छ। गृहमन्त्रीजीलाई म भन्न चाहन्छु, तपाईले भेट्दाखेरि तपाईले के भन्नुभएछ भने यसको सुरक्षा हामी गर्छौँ, यसको व्यवस्था हामी गर्छौँ। के गृहमन्त्रीज्यू तपाईले भेटिसकेपछि टेकुमा डोजर चलियो, हाम्रो मान्छेको टाउको फुट्यो, तपाईले हेर्छौ मात्रै भन्नुभयो, तर महानगरको राजु पाण्डेलाई गिरफ्तारी भएन। आज अहिले तपाईको यो हामी यहाँ प्रेस मिट गर्दा गर्दा कालो पुलमा डोजर चलिरहेछ। गृहमन्त्रीजी तपाईले हिजो दलितलाई सिरामा न्याय दिनुभयो, तपाईले एउटा दलितलाई डोजर चल्दाखेरि, के त्यहाँको सिडिओ र त्यहाँको नगर प्रमुख जेलभित्र गयो। के काठमाडौँमा डोजर चल्दाखेरि र दलित पिट्दाखेरि यहाँको नगर प्रहरी र बालेन मेयर जेल जाँदैन? जान्छ कि जाँदैन? यो पनि हेर्नु बाँकी छ। अर्को कुरा, तिमीले हाम्रो वक्ता यो भन्दा पहिला बोल्दाखेरि यो काठमाडौँको सर्वश्रेष्ठ भनेको एउटा श्रेष्ठ समुदायको कबाड समुदाय व्यवसाय गर्दै आएको हाम्रो व्यवसायी हो। यो तिमी गलतफहमीमा नपर, एउटा मधेसी समुदायको मात्रै यो व्यवसायी हो। तिमी गलतफहमीमा नपर कि यो एउटा दलितको मात्रै व्यवसायी हो, किनकि बालकृष्ण कार्की भनेको बाहुन समुदायबाट प्रतिनिधित्व गर्छ, जो उहाँको कबार कलङ्कीमा छन्। त्यस्तै गरी सम्पूर्ण समुदायबाट हामी प्रतिनिधित्व गरेर यो कबार व्यवसाय गरेको छौँ। तर टार्गेट के गरिरहेछौ राजु पाण्डे तिमी? यो मधेसियाहरूलाई भगाउनु छ। याद गर, यो देशमा ठुलो ठुलो आन्दोलनको कारण भनेको मधेसी समुदाय बनेको थिए। इतिहास पढ्न आउँछ भने पढ, नभए तिमी 3 क्लास फेल मान्छेसँग हामी अपेक्षा पनि गरेको छैनौँ। तिम्रो अघिको वक्ता भने थिए, तिम्रो महानगरको प्रहरी जति हाम्रो गरिब बुढालाई जुन सामान जपत गरेछ, साइकल लुटेछ, डोजर चलाएर उसको व्यवसाय भत्काएछ, त्यसको हिसाबको लागि भोलि हामी 11 बजे तेरो टेकुको महानगरमा तिमी बस्छौ, त्यसलाई घेर्छौ। तिम्रो हिम्मत छ भने बचाऊ, बचाउनु छ भने बचाऊ, किनकि हाम्रो संविधान कानुनले दिएको अधिकार छ कि यो देशमा कानुन सम्बन्ध रहेर मापदण्डभित्र रहेर आफ्नो पेसा व्यवसाय गर्नु अधिकार छ। तापनि यो बालेनले हामीलाई जबरजस्ती यो के भनिरहेछ भने यो मधेसी समुदायको मान्छेलाई काठमाडौँबाट लखेट्नुपर्छ। के हामी मधेसी हुनुमा पाप छ र? कि यो देशमा मधेसीको कुनै अधिकार छैन र? कि तपाईँहरू कोही अधिकार कर्मीहरू बोल्दिन्न र? एउटा जुन राक्षस शैलीमा आएछ बालेन शाह, त्यसको विरोधमा कोही नबोल्ने र? तपाईँहरू नबोल्नुहोस्, तर यो देशको गरिबको लागि उत्पीडनमा परेको, कमजोरमा परेको, हेपाटमा परेको सम्पूर्ण समुदायको लागि यो कबाड व्यवसायी सङ्घर्ष समिति बोल्नेछ। र यो आजको प्रोग्राम हामी विगतमा लामो समयदेखि आन्दोलन गर्दै आएको थिए, तर आजसम्म केही भएन। अब यो प्रोग्राम सकेर आजैको दिन हामी काठमाडौँ महानगरको मेयरको अफिस घेर्छौँ र मेयरलाई कुर्सीबाट तानेर तल रोडमा झार्नेछौँ। तपाईँहरू यहाँबाट सँगै हिँड्नु पर्यो, किनकि यो मेयरलाई रोडमा नल्याइकन यो मेयर सुध्रिनेवाला छैन। तपाईँको अगाडि यो कार्यक्रमलाई म के भन्न चाहन्छु भने यो एउटा मेयर सन्की भएपछि यो देशमा 3 तहको कानुन छ, स्थानीय, प्रदेश र सङ्घ कानुन छ। सङ्घले जब अधिकार दिए हामीले व्यवसाय गर्नुहोस्, व्यवसाय गरिरहेछौँ। आज अहिले महानगरको अगाडि गएर धरना दिनेछौँ। त्यो पछि भोलि हाम्रो सामान फिर्ता लिनको लागि टेकुमा जम्मा भई टेकुलाई घेर्नेछौँ उसको महानगरको।
अगाडिको कार्यक्रम आउने 18 गते हामी भोलिदेखि गर्ने थिए, तर यसमा विशेष अरू पार्टीको आन्दोलन भएको कारण हामी के गर्यो भनेको, हामी के किन सार्यो आन्दोलन भनेको, 18 गतेदेखि अनिश्चितकालीन कबाड व्यवसायीहरू सम्पूर्ण बन्द गरेर भुटकोटे मण्डपमा देशलाई थप हुने गरी आन्दोलनको घोषणा कार्यक्रम गर्नेछु अनिश्चितकालीनको लागि। 18 गते सोमबार दिन पर्छ। सम्पूर्ण कबाड, फेरीवाला, पार्टी, सप्लायर, लोडर बन्द गर्ने र हामी यो देशलाई अस्त व्यस्त बनाउनेछौँ। यो जति पनि कबाडीहरूको डोजर चलिरहेछ, तोडेछ, साइकल लुटेछ, त्यसको क्षतिपूर्ति लिनेछौँ र उसलाई यो देशमा न्याय पाउँछ कि पाउँदैन अब गृहमन्त्रीजीको जिम्मामा गएको छ। काठमाडौँको प्रत्येक घरमा टिन र जस्ताले छाएको छ। पहिला पट काठमाडौँको सम्पूर्ण घरको जस्ता हटाऊ, त्यो पछि कबाड व्यवसायी आफ्नो जस्ता आफै हटाउँछ। न त नाटक नगर तिमी, किनकि तिमी यो के को लागि गरिरहेछौ हामीलाई थाहा छ। किनकि तेरो जति पनि गरेको क्रियाकलाप हामीसँग एक एक हिसाब छ तिम्रो। राजु पाण्डे याद गर, काठमाडौँको न्यु रोडको व्यवसायीलाई तिमी किन डुबायो व्यापारलाई, त्यहाँको पार्किङ हटाएर त्यहाँबाट तिमीलाई कति करोड पैसा आए हामीसँग हिसाब छ। तिमीले के सोध्छौ भने यो कबाड व्यवसायीहरू अलिकति साइकलमा हिँड्नेहरू फोहोर लुगा लगाउँदैमा यिनीहरूसँग विवेक छैन, ज्ञान छैन, बुद्धि छैन, मेरो हिसाब किताब राख्दैन। तिमी हेक्का राख, तिम्रो एक एक हिसाब यो कबाड व्यवसायीमा छन्। कबाड व्यवसायीको एउटा एउटा छोराछोरी डाक्टर, इन्जिनियर र ठुलो ठुलो वकिल बनेको छ, ठुला ठुला योद्धामा छन्, जुन सिंहदरबारभित्र पनि जागिरको रूपमा काम गरिरहेछ। तिमीले कति करोड रुपियाँ लियौ न्यु रोडको पार्किङ हटाउनलाई हामीलाई थाहा छ। तिमीले कति करोड रुपियाँ लियौ दरबार मार्गको व्यवसायीलाई डुबाउनलाई, किन हटायौ त्यो हामीलाई थाहा छ। तिमीले बस पार्कको कति करोड रुपियाँ लियौ त्यहाँको गाडी व्यवसायीलाई लखेट्नलाई, कति करोड कोसँग लियो हामीलाई थाहा छ। राजु पाण्डे, तिम्रो एक एक हिसाब हुन्छ। तिमी एउटा जागिर गरिरहेछौ। यो सत्ता परिवर्तन हुन्छ, यो जिन्दगीभरको लागि मेयर होइन। यो सत्ता परिवर्तन हुने बित्तिकै पहिला फन्डा तिमी पर्छौ, पहिला जेल तिमी जान्छौ। पहिला राजु पाण्डे, तिमीले यो कबाड व्यवसायीलाई कति करोडमा बेचेछौ त्यो हामीलाई थाहा छ। तिमी यो कबाड व्यवसायीलाई कति करोडमा विदेशीसँग बेचेछौ त्यो पनि हामीलाई थाहा छ। तिमीले यहाँबाट बस्न सक्दैनौ, किनकि यो गरिब जनताहरू पेटको लागि नाङ्गे पैर हिँडिरहेछ काठमाडौँमा। तिम्रो इसारामा साइकलमा हिँडिरहेको मजदुर साथीभाइको सामान लुटिरहेछ र साइकल लुटिरहेछ। तिम्रो नगर प्रहरीलाई माग्न जाँदा भन्दाखेरि के भनिरहेछ भने यो काठमाडौँ सहरमा मधेसी समुदाय बस्न पाउँदैन रे। ए राजु पाण्डे, के तेरो यो बाउको देश हो बस्न नहुने? यो मधेसी समुदाय मात्रै हो यो व्यवसायमा? ल मधेसी समुदाय मात्रै भयो रे। यो देशको 50% जनसङ्ख्या मधेसी समुदायको छ, 51% छ, गर्वको साथ भन्छौ। अर्को कुरा, तिमीले हाम्रो वक्ता यो भन्दा पहिला बोल्दाखेरि यो काठमाडौँको सर्वश्रेष्ठ भनेको एउटा श्रेष्ठ समुदायको कबाड समुदाय व्यवसाय गर्दै आएको हाम्रो व्यवसाय हो। यो तिमी गलतफहमीमा नपर, एउटा मधेसी समुदायको मात्रै यो व्यवसाय हो। तिमी गलतफहमीमा नपर कि यो एउटा दलितको मात्रै व्यवसाय हो, किनकि बालकृष्ण कार्की भनेको बाहुन समुदायबाट प्रतिनिधित्व गर्छ, जो उहाँको कबार कलङ्कीमा छन्। त्यस्तै गरी सम्पूर्ण समुदायबाट हामी प्रतिनिधित्व गरेर यो कबार व्यवसाय गरेको छौँ। तर टार्गेट के गरिरहेछौ राजु पाण्डे तिमी? यो मधेसियाहरूलाई भगाउनु छ। याद गर, यो देशमा ठुलो ठुलो आन्दोलनको कारण भनेको मधेसी समुदाय बनेको थिए।
इतिहास पढ्न आउँछ भने पढ, नभए तिमी 3 क्लास फेल मान्छेसँग हामी अपेक्षा पनि गरेको छैनौँ। तिम्रो अघिको वक्ता भने थिए, तिम्रो महानगरको प्रहरी जति हाम्रो गरिब बुढालाई जुन सामान जपत गरेछ, साइकल लुटेछ, डोजर चलाएर उसको व्यवसाय भत्काएछ, त्यसको हिसाबको लागि भोलि हामी 11 बजे तेरो टेकुको महानगरमा तिमी बस्छौ, त्यसलाई घेर्छौ। तिम्रो हिम्मत छ भने बचाऊ, बचाउनु छ भने बचाऊ। यसै अगाडि अब म मेयर बालेन शाह, यसलाई अघि हाम्रो सरोज श्रेष्ठले के भनिदियो भने यो मधेसी समुदायको हो रे। सरोजजी, मलाई लाग्छ यो देशमा 1.5 करोड मधेसी बस्छ, 1%ले पनि भन्दैन कि यो मधेसी समुदायको मेयर हो। हो भने निर्वाचित भइसकेपछि एकचोटि पनि यो मधेस दौरा गरेको छैन। आजसम्म एक दिन पनि भने छैन कि म मधेसी समुदायको रामनारायणको छोरा हुँ, किनकि उसको बाउको नाम के हो आफै बोल्दैन उसले। लाज छ, लाज छ कि म मधेसी समुदाय भन्ने बित्तिकै काठमाडौँको समुदायहरू मलाई लात हानेर भगाउँछ कि, डर लागिरहेछ तिमीलाई। तर हामी गर्वको साथ भन्छौँ, गर्व से बोलो हम मधेसी है। किनकि यो देशमा जति जुन जुन समुदायको प्रतिनिधित्व गरेर निर्माण गर्नेछ त्यति मधेसी समुदाय पनि र यो व्यवसाय गरेर कबाडी व्यवसाय पनि यो देशको निर्माणमा सरकारलाई तिर्नुपर्ने सम्पूर्ण ट्याक्स तिरेर यो देशको निर्माणमा हामी लागिरहेछौँ। र यो अब बालेनजी यो के गरिरहेछ त? यो कबाड 1.5 सालदेखि आन्दोलन हुँदा किन नबोलेको त? यो प्रश्न उठ्छ। बालेनजी त एउटा गजेरी मान्छे छ, गजेरीले कहीँ नसाको धुतमा सुतिरहेको मान्छे देशमा के भइरहेछ उसलाई थाहा हुन्छ त? थाहा हुँदैन। किनकि ऊ त फेसबुकको भरमा राति नसा छुटेको बेलामा फेसबुकमा यसो हेर्छ, एउटा केही लेखिदिन्छ उसले कि यो फेसबुकको भरमा उसको शासन चलिरहेछ। बालेनजी, तिम्रो नगर प्रहरीहरू जुन देशको, जुन राजाको, जुन सरकारको उसको जुन शक्ति भनेको के हो, उसको सिपाही, प्रहरी, सेना, त्यो प्रहरी, सेना र शासकले त्यो राजाको डुबाउनमा सबभन्दा ठुलो खेल त्यो सेना प्रहरीको हुन्छ। त्यस्तै गरी आज यो नगर प्रहरीहरू हाम्रो व्यवसायलाई दमन गर्दाखेरि यो मेयरको डुब्न निश्चित छ। यो नगर प्रहरीको दमनले कारण यो मेयरको अन्त्य निश्चित छ। किनभने यो गाँजाको तालमा सुतिरहेछ, नसाको तालमा सुतिरहेछ, जनता तरिमाइन छ, गरिब डुबिरहेछ, मरिरहेछ। हिजोको दिनमा उसले चुनाव लड्दै गर्दा के भनेको थियो भने यो शासकहरू राम्रो भएन, यो देशमा परिवर्तन हुनु पर्यो। ठिक छ, परिवर्तन भयो, तपाईँले हामीले पनि भोट हाल्यो, तपाईँ चुनाव जित्नुभयो, गरिबलाई न्याय दिएन भनेर तपाईँले बोल्नुहुन्छ भन्ने भन्नुभयो। तर गरिबलाई न्याय दिनेको नाममा आज गरिबलाई हटाइरहेछ, भगाइरहेछ, काठमाडौँबाट लखेटिरहेछ। यही हो तपाईँको न्याय। तपाईँलाई कति करोड राजु पाण्डेले दियो, कति अर्बमा हामीलाई बिक्री गर्यो विदेशीको हातबाट, यो अब तपाईँलाई यो खोल्न जरुरी छ, भण्डाफोर झर्न जरुरी छ। किनकि हाम्रो संविधान कानुनले दिएको अधिकार छ कि यो देशमा कानुन सम्बन्ध रहेर मापदण्डभित्र रहेर आफ्नो पेसा व्यवसाय गर्नु अधिकार छ। तापनि यो बालेनले हामीलाई जबरजस्ती यो के भनिरहेछ भने यो मधेसी समुदायको मान्छेलाई काठमाडौँबाट लखेट्नुपर्छ। के हामी मधेसी हुनुमा पाप छ र? कि यो देशमा मधेसीको कुनै अधिकार छैन र? कि तपाईँहरू कोही अधिकार कर्मीहरू बोल्दिन्न र? एउटा जुन राक्षस शैलीमा आएछ बालेन, त्यसको विरोधमा कोही नबोल्ने र तपाईहरू नबोल्नुहोस्, तर यो देशको गरिबको लागि, उत्पीडनमा परेको, कमजोरमा परेको, हेपाटमा परेको सम्पूर्ण समुदायको लागि यो कबाड व्यवसायी सङ्घर्ष समिति बोल्नेछ। र यो आजको प्रोग्राम हामी विगतमा लामो समयदेखि आन्दोलन गर्दै आएको थिए, तर आजसम्म केही भएन। अब यो प्रोग्राम सकेर आजैको दिन हामी काठमाडौँ महानगरको मेयरको अफिस घेर्छौँ र मेयरलाई कुर्सीबाट तानेर तल रोडमा झार्नेछौँ। तपाईँहरू यहाँबाट सँगै हिँड्नु पर्यो, किनकि यो मेयरलाई रोडमा नल्याइकन यो मेयर सुध्रिनेवाला छैन। रह्यो अगाडिको तपाईँको अगाडि यो कार्यक्रमलाई म के भन्न चाहन्छु भने यो एउटा मेयर सन्की भएपछि यो देशमा तीन तहको कानुन छ, स्थानीय, प्रदेश र सङ्घ कानुन छ। सङ्घले जब अधिकार दिए हामीले व्यवसाय गर्नुहोस्, व्यवसाय गरिरहेछौँ। एउटा स्थानीयले त्यसले नगर भनिरहेछ। गृहमन्त्रीजीलाई म भन्न चाहन्छु, तपाईले भेट्दाखेरि तपाईले के भन्नुभएछ भने यसको सुरक्षा हामी गर्छौँ, यसको व्यवस्था हामी गर्छौँ। के गृहमन्त्रीज्यू, तपाईले भेटिसकेपछि टेकुमा डोजर चलियो, हाम्रो मान्छेको टाउको फुट्यो, तपाईले हेर्छौ मात्रै भन्नुभयो, तर महानगरको राजु पाण्डेलाई गिरफ्तारी भएन। एकछिनको आज अहिले तपाईको यो हामी यहाँ प्रेस मिट गर्दा गर्दा कालो पुलमा डोजर चलिरहेछ। हेर्नुहोस्, यो यसको परिणाम के भोग्ने हो, यसको भोलिको दिन देखाउनेछ। म गृहमन्त्रीजीलाई भन्न चाहन्छु अहिले विशेष गरी गृहमन्त्रीजी, तपाईँले हिजो दलितलाई सिरामा न्याय दिनुभयो, तपाईँले एउटा दलितलाई डोजर चल्दाखेरि, के त्यहाँको सिडिओ र त्यहाँको नगर प्रमुख जेलभित्र गयो। के काठमाडौँमा डोजर चल्दाखेरि र दलित पिट्दाखेरि यहाँको नगर प्रहरी र बालेन मेयर जेल जाँदैन? जान्छ कि जाँदैन? यो पनि हेर्नु बाँकी छ। किन नसमात्नु भएको त अहिलेसम्म? तपाईँले मधेसी समुदायलाई, कबाड व्यवसायलाई सुरक्षा नदिनु हो भने भोट ब्याङ्कको लागि मधेसी समुदायलाई मात्रै, मधेसी समुदाय हाम्रो पार्टीको हो भन्नको लागि भोट दिनुहोस् मात्र भन्नको लागि तपाईँले मात्रै प्रयोग गरेको हो कि होइन भने तपाईँले यो मधेसी समुदाय कबाड व्यवसायको रक्षाको लागि तपाईँ अगाडि आउनुपर्छ। रह्यो अगाडि कुरा, आज अहिले महानगरको अगाडि गएर धरना दिनेछौँ र त्यो पछि भोलि हाम्रो सामान फिर्ता लिनको लागि टेकुमा जम्मा भई टेकुलाई घेर्नेछौँ उसको महानगरको अगाडिको कार्यक्रम आउने 18 गते हामी भोलिदेखि गर्ने थिए, तर यसमा विशेष अरू पार्टीको आन्दोलन भएको कारण हामी के गर्यो भनेको, हामी के किन सार्यो आन्दोलन भनेको 18 गतेदेखि अनिश्चितकालीन कबाड व्यवसायीहरू सम्पूर्ण बन्द गरेर भुटकोटे मण्डपमा देशलाई थप हुने गरी आन्दोलनको घोषणा कार्यक्रम गर्नेछु अनिश्चितकालीनको लागि। 18 गते सोमबार दिन पर्छ। सम्पूर्ण कबाड, फेरीवाला, पार्टी, सप्लायर, लोडर बन्द गर्ने र हामी यो देशलाई अस्त व्यस्त बनाउनेछौँ। र यो जति पनि कबाडीहरूको डोजर चलिरहेछ, तोडेछ, साइकल लुटेछ, त्यसको क्षतिपूर्ति लिनेछौँ र उसलाई यो देशमा न्याय पाउँछ कि पाउँदैन अब गृहमन्त्रीजीको जिम्मामा गएको छ। र आयो अहिले कबाडमा डोजर चलिरहेछ रे। के साथीहरू, अहिले हामी प्रतिकारमा कालो पुल पुग्दैछौँ। अहिले महानगर नघेरिकन यो कपारमा कालो पुल हामी सम्पूर्ण व्यापारीहरू गएर अहिले प्रतिकार गर्दैछौँ भनेर सम्पूर्ण यही यो पत्रकार सम्मेलन यही अन्त गरी हामी कालो पुलको लागि जानेछौँ।